आफै हतियार बोक्ने, आफै गोली पड्काउने अनि अराजक गतिविधि गर्ने अर्को भनेर दोष लाउन मिल्छ कि? दुर्गा प्रसाईको गोजीबाट अथवा चाहिँ गाडीबाट उसका कार्यकर्ताहरूबाट ती सब कुरा पक्राउ परे आजका दिनसम्म। अहिलेको सरकारको गृहमन्त्री र प्रधानमन्त्री राष्ट्रद्रोह हुन्, द्रोही हुन्। यिनीहरूलाई राष्ट्रद्रोहीको कठघरामा लिएर आएर उभ्याउनुपर्छ। राजा पोखराबाट काठमाडौँ आउँदाखेरि गरेको स्वागतबाट अत्तालिएका शक्ति होइन नि यी सबै। त्यति नै मान्छे राजा ल्याउनुपर्छ भनेर सिंहदरबारतिर प्रतिलक्षित भएर गयो भने नि यी सबैको भाग भाग। बङ्गलादेशका नागरिक भन्दा पनि यो त गोर्खाली, वीर गोर्खालीको मुलुक हो यो। गोर्खालीहरू उठ्दैनन्, उठेपछि थाक्दैन। राष्ट्रिय गान बजिरहेको बेलामा गोली हान्ने आदेश कसले दियो? गोली हान्ने काम कसले गर्यो? आदेश कसले दियो? यी सबै राष्ट्रद्रोहीका गतिविधि गर्ने मतियार हो कि? दीपक थापा यो सरकारको मतियार बन्दैछन्। नागरिकको संरक्षक बन्नुपर्छ भन्ने हो। नागरिकको सुरक्षाको लागि गठन गरिएको हो नेपाल प्रहरी सङ्गठन, खालि सरकारको मतियार हुनको लागि मात्रै होइन, त्यहाँ विवेक पुर्याउनुपर्छ भन्ने हो। दीपक थापाले विवेक कम पुर्याए भन्ने हो। मुलुकको प्रधानमन्त्रीले नागरिकलाई एक थप्पड लाएर खुसी मान्ने कुरा हो र? एक थप्पड लाएर भित्ता पुर्याइदिए, जेलमा पुर्याइदिए, ठिक गराए, यस्तो पनि हुन्छ मुलुकको प्रधानमन्त्रीको भनाइ नागरिकप्रति? प्रधानमन्त्रीको ठाडो निर्देशनमा राजनीतिक प्रतिशोध साध्ने हिसाबले रेशम चौधरीलाई जेल पठाइने काम भयो र त्यो गैर न्यायिक थियो, अनधिकृत थियो। हिजोको घटनामा त केपी ओलीले एक थप्पड हानेर हामीले चाहिँ गरिदियौँ भन्ने कुरा पनि सार्वजनिक मिडियामा आयो हो। त्यो चाहिँ के रवि लामिछानेलाई भन्न खोज्या हो कि राजेन्द्र लिङ्गदेनलाई भन्न खोज्या हो? अहिलेको सरकारका प्रधानमन्त्री, गृहमन्त्री र कानुन मन्त्रीलाई तपाईँको चाहिँ न्यायिक छानबिनको दायरामा लिएर आउनुपर्छ। राजा फर्किने नफर्किने भन्ने कुरा राजनीतिक कुरा हो। राजनीतिमा सबै कुरा सम्भव हुन्छ। यो संसारमा पनि सम्भव हुन्छ, नेपालमा पनि सम्भव हुन्छ, हैन? नेपाली जनताले साँच्चै तपाईँको चाहिँ 62 63को जस्तो आन्दोलनको तयारी गरे भने यो अहिलेका भ्रष्ट सत्ताधारीहरू भाग्ने, राजा पुनरागमन हुने कुरा यो कुनै नौलो कुरा होइन, किन यो राजनीतिक कुरा हो, हैन? जहाँसम्म तपाईँले तिनकुने घटनालाई जुन जोडेर त्यहाँ नागरिकको हताहत पनि भयो, होइन, निहत्था नागरिकको हताहत भयो, राष्ट्रिय गान बजिरहेको बेलामा, होइन, कार्यक्रम स्थललाई अस्तव्यस्त बनाउने काम गोली प्रहार गरेर भयो, चाहे त्यो अश्रु ग्यास होस्, चाहे त्यो अरू अन्य गोली होस्, होइन? राष्ट्रिय गानको बर्खिलाप हुने गरी गोली प्रहार कसले गर्छ? त्यो अराष्ट्रवादी तत्त्वले गर्छ, राष्ट्रविरोधी तत्त्वले गर्छ। त्यो राष्ट्रविरोधी तत्त्व जसले बन्दुक बोकेको त्यसले गर्छ। त्यो जसले बन्दुक बोकेको थियो त्यसले आदेश जसले दियो उसका आदेशको आधारमा गर्छ। त्यो आदेश दिने को थियो?
गृहमन्त्री,
गृहमन्त्री थिए। त्यहाँभन्दा पनि कोही माथि थियो भने को थियो? त्यो प्रधान हो।
प्रधानमन्त्री,
अहिलेको सरकारको गृहमन्त्री र प्रधानमन्त्री राष्ट्रद्रोह हुन्, द्रोही हुन्। यिनीहरूलाई राष्ट्रद्रोहीको कठघरामा लिएर आएर उभ्याउनुपर्छ। त्यो घटना किन मैले यो भनेको भने सुन्नुहोस्, किन यो मैले भनेको भने नि, यो मैले किन भनेको भने नि, राष्ट्रिय गान बजिरहेको बेलामा जानाकार भएको नेपालीले जहाँ छ त्यहीँ उभिएर एक मिनेट राष्ट्रिय गान बजुन्जेलसम्म टक्क उभिन्छ हो, चुपचाप बस्ने हो कि होइन?
तपाईँले त्यसो भनिरहँदा राष्ट्रद्रोही भनेको त रविन्द्र मिश्र हो, दुर्गा प्रसाई हो भनेर भनिरहेका छन् मान्छे। निश्चय पनि।
अनि राष्ट्रिय गान बजिरहेको बेलामा गोली हान्ने आदेश कसले दियो? गोली हान्ने काम कसले गर्यो? आदेश कसले दियो? यी सबै राष्ट्रद्रोहीका गतिविधि गर्ने मतियार हो कि होइन? त्यसकारणले देशभक्त राष्ट्रवादी नागरिकहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, हैन?
तर
यी आफै त भ्रष्ट थिए, देशद्रोही नै हुन् यिनीहरू।
नेपाली
नेपालको संविधानमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, संविधानमा लेखा छैन।
निश्चय पनि।
संविधानको परिपालक राष्ट्र सञ्चालकहरू देशको नेतृत्वकर्ताहरू हुनुपर्छ हो। एउटा कुनै अमुक सङ्गठनले सार्वजनिक स्थलमा राज्यको नियमन निकायबाट अनुमति लिएर कार्यक्रम सञ्चालन गर्दै थियो, त्यहाँ त्यो आन्दोलनकारीहरूले कुनै घटना घटाएको न विगत थियो, विगत पनि थिएन, त्यस्ता कार्यक्रम त सयौँ भयो होला, विगतमा थिएन। अनि यिन कुन चाहिँ तपाईँको सूक्ष्मदर्शीहरू हुन् जसले चाहिँ दुनियाँ अफवाह फैलाउन सक्छ भनेर पहिल्यै निहत्था नागरिकमाथि गोली वर्षाउन पाइन्छ? त्यसकारणले लोकतन्त्रको आवरणमा तानाशाही तपाईँको चाहिँ प्रवृत्ति हाबी गराउने कोसिस भइरहेको छ। त्यो तानाशाही प्रवृत्तिको डटेर सामना गर्नुपर्छ भन्ने लाग्छ।
दोषी को हो त त्यसो भए ठ्याक्कै भन्नु।
दोषी राज्य हो। आन्दोलन गर्ने समूहले, पार्टीले, दलले, संस्थाले आफ्नो उपस्थिति देखाउनका निमित्त त हदैसम्मको प्रयास गर्छ नि।
त्यो उपस्थितिमा आयोजकको तर्फबाट अराजक गतिविधिको प्रक्रिया अगाडि बढेको भए राज्यले त्यसलाई प्रतीकात्मक रूपमा कारबाही स्वरूप अथवा शान्तिपूर्ण अवस्थालाई व्यवस्थित गर्नका निमित्त केही बल प्रयोग गर्न सक्छ। राष्ट्रिय गान बजिरहेको बेलामा गोली बर्साइएको छ अनि आन्दोलनकारीले त्यो घटना घटाए, आतङ्क मचाए भन्न मिल्छ कि आजका दिनसम्म नेपाल सरकारका प्रहरी प्रमुख दीपक थापाले भनिदिनु पर्यो, आन्दोलनकारी फलानो फलानोसित हामीले अश्रु ग्यास बोकेको हतियार फेला पार्यौँ, गोली बोके चाहिँ चलाउने हतियार फेला पार्यौँ भनेर भन्नु पर्यो नि त, भन्नु पर्यो नि।
यति राउन्ड गोली फेला पार्यौँ, बन्दुक फेला पार्यौँ।
होइन भने आफै हतियार बोक्ने, आफै गोली पड्काउने अनि अराजक गतिविधि गर्ने अर्को भनेर दोष लाउन मिल्छ? कहाँबाट मिल्छ? कि दुर्गा प्रसाईको गोजीबाट अथवा चाहिँ गाडीबाट उसका कार्यकर्ताहरूबाट ती सब कुरा पक्राउ परे आजका दिनसम्म? त्यहाँ अशान्ति मचिएको अवस्था थियो।
दीपक थापाको अभिव्यक्ति,
मैले फेरि पनि दोहोऱ्याएर भने, मैले फेरि पनि भने, मैले पनि त्यो घटनालाई आफू त उपस्थित थिइनँ, तर मेरा नजिकका शुभचिन्तकहरूबाट बुझ्दाखेरि त्यहाँ कार्यक्रम सुरु हुनुभन्दा पहिला थुप्रै वक्ताहरूले भाषण गरिरहेको थिए।
आइजिपी दीपक थापाको अभिव्यक्ति।
त्यहाँ त औपचारिक रूपमा अभियानको संयोजक दुर्गाजी त्यहाँ आइसकेपछि राष्ट्रिय गान बज्न सुरु भयो। राष्ट्रिय गान बज्दा स्वाभाविक रूपमा सबै मान्छे मन्द रूपमा, शान्तिपूर्ण रूपमा सिधा नचलिकन उभिने जुन प्रचलन छ त्यही गरिरहेको थिए। त्यति नै बेला त्यहाँ गोली पड्केको छ। अनि कहाँको अशान्तलाई शान्ति गराउनको निम्ति उहाँहरूले गोली पड्काउनु भयो? त्यो कुनै कुरा हुन सक्छ रे भन्ने परिकल्पना गरेर कुनै त्यहाँ त्यस्तो घटनाको परिपञ्च नभइकन, प्रपञ्च नदेखिकन गरिने आक्रमण शान्ति प्रक्रिया खलबल्याउन हुन्छ कि शान्ति सिर्जना गर्नको लागि? दीपक थापालाई म त त्यसो भन्दिनँ।
प्रहरी प्रमुख आइजिपी माथि।
मलाई लाग्छ गत 7 गते हैन राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको बल्खु कार्यक्रममा र राजेन्द्र लिङ्गदेनजीले नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घको उपाध्यक्ष पो रहेछन् भनेर भनेका थिए। मलाई पनि त्यो दीपक थापाले कुन चाहिँ टेलिभिजनमा मैले इन्टरभ्यू दिएको हेरेको थिएँ अस्ति भर्खरै, प्राइम टेलिभिजन हो अथवा मलाई ठ्याक्कै याद भएन, त्यहाँ उहाँले यस्तै किसिमका गतिविधि कुरा गर्नुभएको थियो होइन। हामीहरू चाहिँ नि त्यहाँ गोली कसैले पड्काएकै थिएन, डेट एक्सपायर भएको कुरा हामीले चाहिँ त्यो अश्रु ग्यास भएको हामीले पड्काएकै होइन, जहाँ कि त्यो अश्रु ग्यास पड्केको गोलीको खोका आन्दोलनकारीहरूले तपाईँको सार्वजनिक गरिदिए जसको डेट एक्सपायर भएको थियो होइन। त्यो त ग्यास हो नि, बुझ्नु भएन? त्यो जमिनको माटो त होइन नि, त्यसले त नागरिकलाई प्रतिकूल प्रभाव पार्छ। अब दीपक थापाले भनिदिनु पर्यो त्यो नागरिकले प्राप्त गरेको सेल, त्यही स्पटबाट उठाएर ल्याएको सेल चाहिँ हामीले पड्काएको होइन, पहिल्यै पड्काएको सेल हो भनेर प्रमाणित गरिदिनु पर्यो। कति बेला तपाईँको स्टोरमा थियो होइन?
त्यो विषयलाई पनि अस्वीकार गरिसक्नुभयो दीपक थापाले।
त्यसकारणले दीपक थापा यो सरकारको मतियार बन्दैछन्, नागरिकको संरक्षक बन्नुपर्छ भन्ने हो। नागरिकको सुरक्षाको लागि गठन गरिएको हो नेपाल प्रहरी सङ्गठन, बुझ्नु भएन? खालि सरकारको मतियार हुनको लागि मात्रै होइन, त्यहाँ विवेक पुर्याउनुपर्छ भन्ने हो। दीपक थापाले विवेक कम पुर्याए भन्ने हो। गत वर्षको बजेट यस्तो छ, गत वर्ष तपाईँको चालु बजेटको भोल्युम नेपालको आन्तरिक स्रोतभन्दा माथि थियो होइन, 10.5 खरब वरिपरि नेपालको आन्तरिक स्रोत थियो, झन्डै 12.5 खरब वरिपरि चालु बजेट आयो।
तपाईँले के देख्नुहुन्छ डाक्टर साहब? साधारणतर्फ।
यसको मतलब के हो भने चालु बजेट पनि ऋणमा चल्यो होइन। यसपटकको प्रक्षेपण हेर्ने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था हेर्ने हो भने नेपालको ओभरअल बजेट गत वर्षको भन्दा घटेर आउन सक्छ मेरो अनुमानमा है। अनि यसले चाहिँ पुँजीगत बजेटको भोल्युम कति बनाउला होइन, वित्तीय व्यवस्थापनको भोल्युम कति बनाउला भन्ने भन्दा पनि यी भ्रष्टहरूलाई अगाउने मात्रै बनायो भने पनि ठुलो उपलब्धि हुन्थ्यो। यो विकासको कुरा छोडिदिनुहोस्, अहिले हामी सबै चालु बजेट धान्नको लागि पनि ऋण खोजिरहेछौँ होइन, फेरि पनि खोज्नुपर्छ, यो वर्ष पनि त्यही हो अवस्था। अनि विकासको कुरा, वित्तीय व्यवस्थापनको कुरा, अन्य तपाईँको जनतालाई दिने डेलिभरीको कुरा त धेरै परको कुरा हो। किनभने अहिले आजको दिनमा नेपालको आन्तरिक र तपाईँको बाह्य ऋण झन्डै 27.5 खरब छ। नेपालको एक वर्षको कुल बजेट होइन, आन्तरिक स्रोत र बाह्य स्रोतको हिसाब गर्दाखेरि 16-17 खरबको वरिपरि आउँछ हैन। त्यसमा 12.5 खरब त गत वर्षकै तपाईँको चालु बजेट थियो, यसपटक त अलिअलि तलमाथि होला, अझै बल्ला। हिजोको शिक्षक आन्दोलनको कुरा अलिकति आएकै छ हैन, 7-8 अरब रुपियाँ बढ्ने स्थिति त त्यहीँबाट देखियो। कर्मचारीका तलब वृद्धिका कुरा पनि आउलान्, यताउता हुँदाखेरि झन्डै 13 खरब वरिपरि आउँछ। त्यो हुँदाखेरि हाम्रो आन्तरिक स्रोत अझै घट्नेवाला छ, बढ्ने स्थिति देखिँदैन। बाह्य अनुदान अझै घट्नेवाला छ हैन। तपाईँको त्यो अहिले बाह्य परिस्थिति नेपाल भ्रष्टहरूको देश भन्ने एउटा चाहिँ जुन हैन ग्रे लिस्टमा पुगेको एउटा अवस्था बन्यो, त्यसले पनि बाह्य अनुदान घट्ने स्थिति छ।
ग्रे लिस्ट
त्यसकारणले अर्थतन्त्रको दृष्टिकोणले हेर्ने हो भने नेपाल टाट पल्टियो। यो अहिलेको वर्तमान सरकारले नेपाललाई सही ढङ्गले गति अगाडि बढाउनका लागि कुनै हैसियत राख्दैन। खालि यसले उखान टुक्का भन्ने हैन, मान्छेलाई तपाईँको चाहिँ अतिरञ्जित हुने कुरा हैन, मान्छेलाई प्रभावित गर्ने कुरा गर्ने यस्तो तरिकाले होइन।
भनेपछि इकोनोमिकल्ली फेलर स्टेट,
र ग्रे लिस्ट भनेको के हो? ग्रे लिस्ट भनेको अब नेपाललाई विश्व जगतले हैन, जसले त्यसलाई नियमन गर्छ, आर्थिक सूचाङ्कको अवस्था दयनीय अवस्थामा छ, यसलाई सुधार गर्न सकेन भने अब अन्तिम एउटा चाहिँ नि बाँकी छ त्यो ब्ल्याक लिस्ट हो।
आर्थिक सूचकमा राम्रो छैन कि
ब्ल्याक लिस्ट हुने बित्तिकै नेपाली नागरिकहरू आजको दिनमा हैन तपाईँको 70-80 लाख विदेशमा छन् भन्ने छ, तिनीहरूका सबै पैसा आते जाते हुने कुरा स्टप हुन्छ, जाने आउने कुरा कम्प्लिट बन्द हुन्छ, बाह्य अनुदान कम्प्लिट रोक्का हुन्छ। अनि नेपालको अवस्था के हुन्छ भन्नुहोस् त?
नेपालको पैसाको भ्यालिड हुँदैन बाहिर।
नेपालको पैसा त आजको दिनमा नि बाहिर भ्यालु संसारको कुन मुलुकमा चल्दैन, तर त्यसको भ्यालिडिटी छ, नेपालको पैसाको भ्यालिडिटी त छ, तर त्यो भ्यालिडिटीको पनि अब अर्थपूर्ण नहुन सक्छ हैन।
भ्यालिडिटी
त्यसकारणले नेपाल अर्थतन्त्रको दृष्टिकोणले टाट पल्टियो, टाट पल्टाउने काम हो। त्यसकारणले यसबाट सुरक्षित तरिकाले बाहिर निकाल्नका लागि यी भ्रष्टहरूको बहिर्गमन अनिवार्य छ भन्ने हो। यो ढल्नुपर्छ होइन, ढाल्नुपर्छ।
किन?
ढल्नुपर्छ भनियो भने चाहिँ फेरि अङ्कगणितमा अर्को कोही आउला। अहिले तपाईँ सिधा सिधा कुरा गर्नु न, केपी ओली गयो शेरबहादुर आउँछ, के हुन्छ भन्नुहोस् त? यी नदेखा मान्छे अनुहार हुन् र यिनीहरूलाई प्रधानमन्त्री नेपाली जनताले देखेनन् र? एकपल्ट हो र पटक पटक देखे नि त। त्यस कारणले यो ढल्नुपर्छ होइन, ढाल्नुपर्छ। यो ढाल्ने कुरा सम्भावना हुन्छ।
असम्भव कुरो नगर्नुहोस् डाक्टर साहब।
तपाईँ नेपालको 2047 सालको संविधानमा अथवा 62-63 सालको अगाडि यो देशमा राजा जान्छ कसले भनेको थियो? गयो गयो होइन। राजनीति हो क्या, राजनीतिमा सबै कुरा सम्भावना हुन्छ। अब रह्यो तपाईँको अङ्कगणित छ नि त यहाँभित्र, कसरी ढल्छ भन्ने तपाईँको कुरा हो। यो संसदीय व्यवस्था नै खारेज गर्नुपर्छ भन्ने लाइनबाट आन्दोलन उभारमा गयो भने यो सरकार ढल्छ, नयाँ परिस्थिति सिर्जना हुन्छ। म कसैको भक्तिभाव राख्ने मान्छे होइन, चाहे त्यो राजा होस् चाहे महाराजा होस्। राजा पोखराबाट काठमाडौँ आउँदाखेरि गरेको स्वागतबाट अत्तालिएका शक्ति होइन नि यी सबै। त्यति नै मान्छे राजा ल्याउनुपर्छ भनेर सिंहदरबारतिर प्रतिलक्षित भएर गयो भने नि यी सबैको भागाभाग हुन्छ। ढल्ने नढल्ने कुरा के कुरा हेर्दा फेरि यो कसरी सम्भावना छ? बङ्गलादेशमा त्यही भए होइन, शेख हसिनाको पार्टी 2/3 बहुमतमा त सिँगै बङ्गलादेशका नागरिक भन्दा पनि यो त गोर्खाली, वीर गोर्खालीको मुलुक हो यो।
तर यो त बङ्गलादेश
गोर्खालीहरू उठ्दैनन्, उठेपछि थाक्दैन, कुरा यो। अब उठेनन्, यहाँ उठ्नलाई किन अप्ठ्यारो बन्यो भन्ने त छ।
भनेपछि यथास्थितिमा यो हुन्छ हुन्छ न्यायको कुरा
संसदीय अभ्यासबाट यो मुलुकले पार पाउँदैन। किन? 47 सालदेखि यता आज कति वर्ष भयो गर्नुहोस्, केपी ओली 29औं प्रधानमन्त्री, 29औं प्रधानमन्त्री हो केपी ओली, गर्नु होला बेलुका गएर, बुझ्नुभयो?
32 वर्ष।
1-1.5 वर्षको प्रधानमन्त्रीले मुलुक बनाउँछ। फेरि हाम्रो देशमा कस्तो भाष्य निर्माण भयो भने अघिल्लो प्रधानमन्त्रीले जे गर्न थाले त्यो काम पुरै बन्द गरेर नयाँ प्रधानमन्त्री नयाँ काम सुरु गरे। कुनै फाउन्डेसनै कहिल्यै बन्दैन। कुनै फाउन्डेसन नबनाइकन तपाईँले कुनै संरचना निर्माण गर्न सक्नुहुन्छ? फाउन्डेसन बन्नलाई त 5-10 वर्ष लाग्छ नि, त्यो कम्प्लिट हुनलाई त लाग्छ नि। त्यस कारणले फाउन्डेसन कसैले बनाइहाल्यो भने पनि अर्कोले आएर भत्काउने काम गर्छ, नयाँ फाउन्डेसन सुरु गर्छ। यसरी मुलुक बन्दैन। यसको बाधक संसदीय व्यवस्था हो। संसदीय व्यवस्था भत्काउनै पर्छ। यसको मतलब मुलुकमा संसद हुनु हुँदैन भन्ने होइन।
तर संसद
अमेरिका प्रजातान्त्रिक मुलुक हो कि होइन? त्यहाँ पार्लियामेन्ट छ, पार्लियामेन्टले प्रधान मुलुकको कार्यकारी प्रमुख चुन्छ हो, बुझ्नु भएन यति कुरो?
सुन्दैन, जनताले प्रत्यक्ष
यति त बुझिन्छ नि। हो, त्यस कारणले नेपालको संसदीय व्यवस्था भत्काउने भनेको संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था बन्द गर्ने भने हो।
सिनेट छ नि।
जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुपर्छ भन्नु खोज्या। यो यसमा नगइकन मुलुकले निकास पाउँदैन। यसका निम्ति पनि यो व्यवस्थाको अन्त्य हुन जरुरी छ। यो व्यवस्थाको अन्त्य मान्छेले धेरै व्याख्या गर्छन्, हेर्नुहोस्। व्यवस्थाको अन्त्य भने चाहिँ गणतन्त्र फालेर अरू कुनै तन्त्र ल्याउने भन्ने होइन। यहाँ राजतन्त्र र गणतन्त्रको धेरै व्याख्या गरे मान्छेले। म तपाईँलाई एउटा दुईटा उदाहरण दिउँ। हाम्रै नजिकको छिमेकी होइन, मलेसिया, साउदी अरब, कतारमा पनि राजा छ होइन, नर्वेमा, जापानमा पनि त राजा छ, उस्तै छन्, उस्तै छन्, त्यहाँको शासन व्यवस्था उस्तै छ, खालि राजा छ कि छैन भन्ने कुरा हो।
जापानमा छैन, फरक छ, डिफ्रेन्स।
त्यहाँ कस्ता राजाले कसरी भूमिका खेले भन्ने कुरा हो। गणतन्त्रको व्याख्या मान्छेले कसरी गरे? उत्तर कोरिया पनि गणतन्त्र हो, हाम्रो छिमेकी राष्ट्र भारत पनि गणतन्त्र हो, चीन पनि गणतन्त्र हो, मुलुकको संसारको शक्तिशाली राष्ट्र अमेरिका पनि गणतन्त्र हो।
भारत पनि गणतन्त्र हो, चीन पनि गणतन्त्र, अमेरिका पनि गणतन्त्र।
त्यसकारणले यिनीहरूले गणतन्त्रको नाममा भाँडतन्त्र निम्त्याए, सिर्जना गरे। यो भाँडतन्त्रीय व्यवस्थाको भ्रष्टाचारको मलजल गर्ने त्यसको अन्तरीयभित्र अहिलेको संसदीय व्यवस्था हो, यसको अन्त्य अनिवार्य छ।
संसदीय व्यवस्था होइन, म त्यही अहिले त
त्यो पात्र ली क्वान you भयो भने चाहिँ के हुन्छ? तपाईँ नेगेटिभ मात्रै नसोच्नु न, पोजिटिभ पनि सोच्ने बानी बसौँ।
ओली खराब भयो भने पार्लियामेन्टको नम्बर त्यति
मैले भन्दैछु त्यो मान्छे यो मुलुकलाई कायापलट बनाउने मान्छे भयो भने के हुन्छ? अब तपाईँकै भाषामा प्रयोग गरौँ, त्यो मान्छे जेलेन्स्की जस्तो भयो हो, त्यसलाई रोक्ने कुनै संरचना बनाउला नि। हामीले के भन्यौँ, पहिला देश अभियानले के भन्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको हकमा राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था गर्नुपर्छ भन्यौँ हामीले। अथवा अरू कुनै संसदीय व्यवस्था पो अन्त्य गर्ने भने त संसदै अन्त्य गर्ने भने त होइन, त्यो संसदलाई नै छुट्टै म्यान्डेट दिन सकिन्छ नि होइन। त्यस्तो जेलेन्स्की जस्तो भयो अथवा अराष्ट्रवादी हरकत गर्ने मान्छे कार्यकारी प्रमुख भयो भने त्यसलाई हुक लगाउने व्यवस्था त गरौँला नि, त्यसबाट किन डराउनु पर्यो? जनताले भोट हाल्ने कुरा त अहिलेको संविधानले पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक भनेको छ नि त। सार्वभौम सत्ता नागरिकले जिताएर पठाएको मान्छेलाई अराष्ट्रवादी काम गर्यो भने सार्वभौम सत्ता नागरिकको म्यान्डेटबाटै फिर्ता लिने व्यवस्था गरौँला नि, किन आत्तिनु पर्यो? यो आत्तिनु पर्दैन। यो अहिले राष्ट्रिय बहस भएकै छ, मान्छेले कुरा गरेकै छन्, तपाईँले नै आज कुरा गर्नुभयो, तर त्यसको उपयुक्त व्यवस्था गर्न सकिन्छ। यसमा धेरै डराउनु पर्छ भन्ने मलाई लाग्छ। सबैभन्दा राष्ट्रवादी मान्छे अहिले नेपालमा भन्दा विदेशमा भएका बढी राष्ट्रवादी हुँदो रहेछन् क्या। जहिले पनि हामीले विदेशमा भएको, प्रवासमा भएको नेपालीहरूलाई सोद्धाखेरि नेपाल बर्बाद भयो, लौ न केही गर्नु पर्यो भन्छन्। स्वाभाविक रूपले फिजिकल्ली उनीहरू यहाँ आउन नसके पनि त्यो चिन्ता व्यक्त गरेको देखिन्छ। त्यसकारणले अहिले नेपालमा देखा परेको राजनीतिक अस्थिरता होइन, अकर्मण्यता, भागभण्डापूर्ण राजनीतिक स्थिति, सामाजिक तपाईँको चाहिँ असहिष्णुता होइन, जुन सद्भाव खलबलिएको छ, धार्मिक सद्भाव त्यही ढङ्गले खलबलिएको छ, सांस्कृतिक सद्भाव त्यही ढङ्गले खलबलिएको छ, यसलाई सही ढङ्गले ट्र्याकमा ल्याउनका लागि मूलत राष्ट्राध्यक्ष चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा स्ट्रङली उभिन सक्ने एउटा अङ्गको रूपमा विकास गर्न हामीले सकेनौँ। मैले यो किन भनेको भने गणतन्त्र आफैमा स्वर्णिम युग हो होइन, जनताको छोरो राष्ट्र प्रमुख हुने कुरा सामान्य कुरा होइन।
त्यो अङ्ग को हुन सक्छ भनेपछि?
तर जनताको छोरो राष्ट्रपति राष्ट्र प्रमुख हुँदै रहँदाखेरि त्यो चाहिँ घरिको काङ्ग्रेसको राष्ट्रपति हुने, घरिको एमालेको राष्ट्रपति हुने, त्यति व्यक्तिगत रूपमा कसले कसको भयो त्यो अलग कुरा हो, तर त्यो राष्ट्र प्रमुख नै पार्टीको चाहिँ तपाईँको कार्यकर्ता जस्तो देखा पर्दै गयो। त्यस कारणले राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्र प्रमुखको व्यवस्था अनिवार्य भयो, त्यसलाई एउटा व्यवस्थापन गर्नुपर्छ।
भनेको राजा चाहिन्छ भन्नु।
राजनीतिक स्थायित्व त्यो विषयमा तपाईँले सङ्केत गर्न खोज्नुभएको, राजा भन्न खोज्नुभएको हो, त्यो अघि नै सुरुमै भूमिकामा तपाईँले भन्नुभयो राजनीतिमा सम्भावना सबै हुन्छ। त्यो अहिलेको परिस्थितिलाई ठिक ठाउँमा ब्यालेन्स गर्नका लागि त्यो प्राप्त हुने, ल ठिक छ राजा आयो भने पनि त्यो चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा रहनु पर्यो होइन, मुलुकको संविधानको रक्षक हुनु पर्यो होइन, मुलुकको नागरिकको सार्वभौम सत्ता होइन को तपाईँको चाहिँ संरक्षक बस्न सक्नु पर्यो होइन।
संविधानभित्र बाँधिएर बस्नु संवैधानिक राजा हुनु पर्यो भनौँ।
त्यस कारणले त्यो अहिले संवैधानिक राजा कि होइन, त्यो सिम्बोलिक राजा कि एक्टिभ मोनार्की कि, यो विषय पछिको बहस गरौँला, तर त्यो राष्ट्रिय एकताको प्रतीकको साझा प्रतीकको रूपमा होइन त्यो बन्न सक्ने संस्थाको खोजी नेपालले खोजिरहेछ होइन, त्यो नेपालको अहिले आवश्यकता भएर गयो।
अर्को पात
त्यसका निमित्त राजा पनि सचिएर आउने स्थिति बन्यो भने नेपाली जनताले सच्याएर ल्याउने स्थिति बन्यो, राजाले पनि त्यही किसिमको भूमिका खेल्यो भने त्यो पनि एउटा सम्भावना हुनसक्छ। र अहिलेको राष्ट्रपति जुन प्रक्रिया, जुन तरिकाले हामीले निर्वाचित गर्ने अवस्था व्यवस्था गरेका छौँ, यसलाई सुधार गर्न सकिन्छ। सुधार गर्नै सकिँदैन भन्ने होइन, किनभने अहिले त प्रतिनिधि सभामा व्हिप लगाएर राष्ट्रपतिको निर्वाचन हुने कुरा हो नि त, यो त होइन र।
अर्को
हाम्रो पार्टीले समर्थन गर्यो, भोट हालिनस् भने भन्ने कुरा व्हिप जारी गर्ने कुरा भयो नि, होइन? त्यही प्रतिनिधि सभामा पनि राष्ट्रपतिको इलेक्सन चाहिँ कसैको व्हिप नलाग्ने भनियो भने अझै तपाईँको त्यो गौण भएर होइन, स्ट्रङ भएर आउन सक्छ नि। अथवा राष्ट्रपति पनि तपाईँको चाहिँ जनताले डाइरेक्ट इलेक्सन गर्ने व्यवस्था गर्न सकिन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो एउटा राष्ट्रिय एकताको प्रतीक हुन्छ, त्यो जनताप्रति उत्तरदायी हुन्छ, देशप्रति जवाफदेही हुन्छ। अहिलेको राष्ट्रप्रतिको जुन एउटा चाहिँ शैली स्वभाव देखियो, त्यो देश र जनताप्रति तपाईँको गम्भीर भएको होइन, दृढ भएको देखिँदैन। त्यो नागरिकता विधेयकले त्यो लगभग लगभग प्रमाणित गर्यो।
तपाईँ अन्तिम सार भने
अभिभावकीय भूमिकामा रहने राष्ट्रिय एकताको प्रतीक हुनु पर्यो, त्यो चाहिँ नेपालको संविधानको संरक्षक हुनु पर्यो, जनताको सार्वभौम सत्ताको तपाईँको चाहिँ नि।
एकताको प्रतीक हुनु पर्यो र संविधान त्यो पनि संविधानभित्र बाँधी।
धन्यवाद। आज विशेष त नेपालको समसामयिक राजनीति को घटनाक्रमको फेरिफेरीमा तिनकुने नरसंहार भनौँ, दुईजना व्यक्ति मुले नरसंहार हो नि त्यो होइन, निहत्था नागरिक मारियो। हिजो मात्रै रेशम चौधरीलाई प्रतिशोधपूर्ण ढङ्गले होइन गैर न्यायिक गिरफ्तार गरियो। यी समसामयिक विषयमा जुन कुरा राख्ने मौका प्रदान गर्नुभयो, सम्पूर्ण मिडियाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।